21 सेप्टेम्बर 2024 मा सम्पन्न किरात राई यायोक्खा बेलायतको 9औं विशेष एकता महाधिवेशन सम्पन्न भएको थियो। 9 कार्य समिति, तीनजना अध्यक्षज्यूहरू विश्वभरि छरिएर रहनुभएको किराँतीहरूलाई यो जिज्ञासाको विषय बनेको छ। यो चाहिँ कसरी तीनजना अध्यक्ष एउटा संस्थामा भन्ने पनि तपाईँहरूलाई कौतूहलता हुन सक्छ। तपाईँहरूको यो जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ।
बेलायतवासी राईहरूको परिस्थिति अनि ले गर्दाखेरि एकता ल्याउनलाई चाहिँ अहिले तीनजना अध्यक्षहरू हुनुहुन्छ। विश्वभरि जो जति छरिएर बस्नु भएको छ, यहाँहरूलाई यो सायद पहिलो होला, एउटा संस्थामा तीनजना अध्यक्षको नाम यहाँले देख्नुभयो। त्यो यहाँहरू सबैलाई स्वतः अथवा स्वाभाविक रूपमा आश्चर्य लाग्छ नै। तथापि यहाँको परिस्थिति के थियो भनेदेखि अध्यक्षहरू अहिले हालचालै कार्यकारी रूपमा चाहिँ श्रीमती आशा राई हुनुहुन्छ। दोस्रो वर्षमा चाहिँ मेजर रिटायर दिलकुमार राई हुनुहुन्छ। अनि तेस्रो वर्षमा हुनुहुन्छ मेजर रिटायर भुपजित राईज्यू। पहिलो वर्षमा चाहिँ श्री प्रेम राईज्यू वरिष्ठ उपाध्यक्षमा रहनुहुनेछ भने दोस्रो वर्षमा क्याप्टेन रिटायर सुमन चन्द्र राईज्यू छ भने त्यस्तै गरी तेस्रो वर्षमा चाहिँ श्री प्रसाद राईज्यू हुनुहुन्छ। महासचिव चाहिँ पहिलो 18 महिना र दोस्रो 18 महिना आधी आधी। पहिलो 18 महिना गर्नेमा म छु, म राजेन रामजङ राई भने दोस्रो 18 महिना गर्नेमा चाहिँ श्री गङ्गाराज राईज्यू हुनुहुन्छ। एकताबाट छुट्टिन नदिनु र एकतामै बाँधेर राख्नु मेरो पहिलो प्राथमिकता हुनेछ। अब आउने साकेला चाहिँ 10,000 राईहरूभन्दा बढी उपस्थितिमा चाहिँ यो वर्षको साकेला हुन्छ भन्ने मैले पनि त्यो सोचेको छु र हुने नै छ भन्ने म प्रतिबद्धता पनि दिन चाहन्छु।
किरात राई यायोक्खा बेलायतलाई कस्तो प्रतिक्रिया चाहिँ दिइरहनु भएको छ अहिलेको टाइममा? सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो आज चाहिँ तपाईँहरूलाई विशेष कुराकानी लिएर उपस्थित भएको छु। तपाईँहरूको धेरै जिज्ञासाको एन्सर पनि आजको कुराकानीमा रहनेछ। सो मैले विशाल चौतारी टिभीमा अभियसली पनि तपाईँहरूले टाइटलसँगै थम्बहरूबाट पनि धेरै कुरा थाहा पाइसक्नु भएको छ। सर र मैले चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, किनभनेदेखि 21 सेप्टेम्बर 2024 मा सम्पन्न किरात राई यायोक्खा बेलायतको 9औं विशेष एकता महाधिवेशन सम्पन्न भएको थियो र सोही क्रममा चाहिँ 9 कार्य समिति, तपाईँहरूले अभियसली पनि जानकारी पनि पाइसक्नु भएको होला। तीनजना अध्यक्षज्यूहरूको कार्य समितिमा चाहिँ यो कार्य समिति, 9 कार्य समिति सम्पन्न भएको छ। यो विषयमा आज हामी विस्तृत चर्चा गर्नेछौँ, किनभनेदेखि विश्वभरि छरिएर रहनुभएको किराँतीहरूलाई यो जिज्ञासाको विषय बनेको छ। यो चाहिँ कसरी तीनजना अध्यक्ष एउटा संस्थामा भन्ने पनि तपाईँहरूलाई कौतूहलता हुन सक्छ। यो कौतूहलता आजको बसाइमा चाहिँ हामी तपाईँहरूको यो जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। सो विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ नवनिर्वाचित महासचिव किरात राई यायोक्खा बेलायतको चाहिँ नवनिर्वाचित महासचिव हुनुहुन्छ राजेन रामजङ राई। सो उहाँलाई हामी जुम मिटिङमा इन्टरभ्यू मार्फत हामी जोडिएको छौँ। हजुरलाई स्वागत छ, नमस्ते।
हजुर, सर्वप्रथम हजुर विशाल राई भाइलाई, विशाल चौतारी अनलाइन टिभीको प्रोप्राइटर हुनुहुन्छ, हजुरलाई पनि यो अवसर दिनुभएकोमा म अहिले हालचालै किरात राई यायोक्खा बेलायतको नवौँ महाधिवेशनबाट महासचिव, नवनिर्वाचित महासचिवको तर्फबाट यहाँलाई म मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सर्वप्रथम त अब हजुरहरूलाई एकदम धेरै धेरै बधाई, सँगै यो कार्यकालको लागि चाहिँ तपाईँहरूलाई सफलताको शुभकामना पनि दिन चाहन्छु पहिलोचोटि त हजुरलाई।
हजुर, धन्यवाद यहाँलाई।
हजुर, अब किरात राई यायोक्खा बेलायतको बारेमा धेरै समय अगाडिदेखि नै सबैले चाहिरहेको एकता रहेको थियो। त्यो एकता चाहिँ तपाईँको 21 सेप्टेम्बर 2024 मा सम्पन्न भएको किरात राई यायोक्खा बेलायतको 9औं अधिवेशनबाट चाहिँ त्यो सम्पन्न भएको छ। अलिकति अब यो खुसी आफैमा छँदैछ, होइन? यो खुसी चाहिँ कसरी व्यक्त गर्न चाहनुहुन्छ? त्यहाँदेखि चाहिँ कुराकानीलाई अगाडि बढाउन पर्यो महासचिवज्यू।
हजुर, धन्यवाद हजुर, हाम्रो विशाल राई भाइज्यूलाई। हजुर, हामी बेलायतमा बसे तापनि आफ्नो रहनसहन अनि आफ्नो किराँतीपन, आफ्नो गाउँलेपन, आफ्नो परम्परा रीतिरिवाजलाई हामी जहिले पनि हाम्रो मन मस्तिष्क मुटुमा आलो तातो नै रहिरहन्छ। हामी मात्र जागिर गर्ने सिलसिलामा, जीवनयापन गर्ने क्रममा मात्र हामी नेपालबाट अथवा गाउँठाउँबाट बाहिरिएको हौँ। त्यो म यहाँलाई हजुर फेरि पनि म यो दर्शाउन चाहेँ। र यहाँ बस्दै लाँदाखेरि किरात राई यायोक्खा बेलायत 2004 सालमा स्थापना भएको हो। र यहाँको रहनसहन र नेपालको विभिन्न नेपालको रीतिरिवाज, राईहरूको रीतिरिवाज परम्पराहरूलाई समेट्ने क्रममा यहाँ झन्डै 2019 सालदेखि चाहिँ कार्य समितिभित्र केही आन्तरिक वैचारिक विमतिहरू उत्पन्न भयो, जसको फलस्वरूप सम्पूर्ण बेलायतवासी किराँत राईहरूलाई एक खालको नरमाइलो तथा एउटा खोट जस्तो उत्पन्न भयो, जसले सम्पूर्ण बेलायतवासी राईहरूलाई मात्र नभएर बेलायतमा रहनुहुने अन्य समाजहरू साथसाथै विश्वभरि नै रहनुहुने, छरिएर बस्नुहुने सम्पूर्ण नेपाली किराँत राईहरूमा नै ठुलो आघात पुगेको छ। र त्यहाँ ठुलो इस्यु कुनै पनि छ जस्तो मलाई लाग्दैन, ताकि त्यहाँ सँगै काम गर्ने क्रममा कार्य समितिभित्र केही वैचारिक विमतिहरू भएको हो। वैचारिक विमतिले गर्दाखेरि गत 5 वर्ष यता बेलायतमा सांस्कृतिक अनि अन्य कार्यक्रमहरू आफ्नो ढङ्गले अथवा छुट्टा छुट्टै समयमा गर्दै आइएको थियो। तथापि लामो समयसम्म यसरी निरङ्कुशता अथवा असहजतामा बस्दा बस्दै सम्पूर्ण किराँती राईहरू, बेलायतवासी राईहरूको आह्वानमा संयुक्त एकता महाधिवेशन आयोजना भयो, जो चाहिँ 21 सेप्टेम्बर 2021 मा सम्पन्न भयो। र जुन 21 सेप्टेम्बर 2021 मा एउटा बेलायतवासी राईहरूमा मात्र नभएर विश्वभरि रहनुहुने राईहरूमा एक खालको ऐतिहासिक मिति बन्न पुग्यो, जसमा हजुरले अघि सोध्नुभयो जस्तै हामी विश्वभरि जो जति छरिएर बस्नुभएको छ, यहाँहरूलाई यो सायद पहिलो होला एउटा संस्थामा तीनजना अध्यक्षको नाम यहाँले देख्नुभयो। त्यो यहाँहरू सबैलाई स्वतः अथवा स्वाभाविक रूपमा आश्चर्य लाग्छ नै। तथापि यहाँको परिस्थिति के थियो भनेदेखि गत 5 वर्ष यता अघि पनि मैले भनिसकेँ, किराँत राईहरूको महान चाड साकेला उभौली पनि दुई मितिमा छुट्टा छुट्टै तरिकाले गर्ने, जसले गर्दा सर्वसाधारण अथवा जो चाहिँ त्यहाँ कार्य समितिमा रहनुहुन्न उहाँहरूलाई एकदम अप्ठ्यारो परिस्थिति थियो, कता जाने कता नजाने, कहिले जाने कहिले नजाने भन्ने विषयमा। तर पछिल्लो समयमा जब निर्वाचन मण्डलहरू खडा भयो र त्यस पछाडि निर्वाचनको लागि उहाँहरूले प्रक्रिया सुरुवात गर्दै लाँदाखेरि अध्यक्षको लागि उम्मेदवारी तीनजना उम्मेदवारीहरू रह्यो। र त्यस्तै गरी अन्य थुप्रै पदहरूमा थुप्रै उम्मेदवारीहरू आएको थियो, जसमा निर्वाचन मण्डल अनि त्यसमा अध्यक्ष मण्डलज्यूहरू हुनुहुन्थ्यो, साथसाथै सम्पूर्ण बुद्धिजीवी वर्गहरू, उहाँहरूले के चाहिँ आह्वान अथवा के चाहिँ एउटा सेफ ल्यान्डिङ अथवा सबैलाई चित्त बुझ्दो चाहिँ के चाहिँ गर्दा ठिक हुन्छ भनेर उहाँहरूको मनन अनि उहाँहरूले जे जति रिसर्च गरेर चाहिँ जे जति उम्मेदवारी आएको छ उहाँहरूलाई चाहिँ यसरी समेट्न सकिन्छ होला भनेर हाम्रो विधान संशोधन पनि भइसकेको थियो 2 वर्षको कार्यकाल भनेर, फेरि 3 वर्षको कार्यकालमा लगेर तिनैजना उम्मेदवारीहरू जसले अध्यक्षको लागि दिनुभएको छ तिनैजनालाई चाहिँ अध्यक्षमा राख्ने, तर एउटा अध्यक्षले 1 वर्ष कार्यकारी अध्यक्ष गर्नुहुन्छ, त्यसपछि दोस्रोमा अर्को अध्यक्षले गर्नुहुन्छ, तेस्रो वर्षमा अर्को अध्यक्षले गर्नुहुन्छ। त्यसो गर्दाखेरि हामी सबै अटायौँ र पछि गएर अब सबैलाई मनमुटाव रहेन। अब हाम्रो एउटा मुख्य यो चाहिँ 21 सेप्टेम्बर भनेको चाहिँ एउटा इतिहासमा रेखिने डेट हो, जो डेटमा चाहिँ हामी सबैलाई समेट्यौँ भनेदेखि आउने दिनहरूमा सहजता आउने नै छ भन्ने सबैको उहाँहरूको जस महसुसले त्यो प्रस्तुत गरेर अनि ताकि अहिले चाहिँ हामीसँग 3 जना अध्यक्षहरू हुनुहुन्छ। अध्यक्षहरू पहिलो नम्बरमा अथवा यस वर्ष चाहिँ अहिले हालचालै कार्यकारी रूपमा चाहिँ श्रीमती आशा राई हुनुहुन्छ भने दोस्रो वर्षमा चाहिँ मेजर रिटायर दिलकुमार राई हुनुहुन्छ, अनि तेस्रो वर्षमा हुनुहुन्छ मेजर रिटायर भुपजित राईज्यू। अनि त्यस्तै गरी वरिष्ठहरूमा पनि 3 जना उम्मेदवारी हुनुहुन्छ। अनि पहिलो वर्षमा चाहिँ श्री प्रेम राईज्यू वरिष्ठ उपाध्यक्षमा रहनुहुनेछ भने दोस्रो वर्षमा क्याप्टेन रिटायर सुमन चन्द्र राईज्यू हुनुहुन्छ भने त्यस्तै गरी तेस्रो वर्षमा चाहिँ श्री प्रसाद राईज्यू हुनुहुन्छ। अनि त्यस्तै गरी अन्य पदहरू जस्तै उपाध्यक्षहरूमा पनि 10 जना आइएको थियो, एकजनालाई फेरि मनोनयन गरेर 11 जनाको उपाध्यक्षहरू राखियो। हजुर, त्यस्तै गरी महासचिवमा पनि 2 जना, पहिलो 18 वर्ष र दोस्रो 18 वर्ष गरेर
18 महिना। हजुर।
सरी, माफ गर्नुहोला, 18 महिना। पहिलो 18 महिना गर्नेमा म छु, म राजेन रामजङ राई भने दोस्रो 18 महिना गर्नेमा चाहिँ श्री गङ्गाराज राईज्यू हुनुहुन्छ। अनि त्यस्तै गरी कोषाध्यक्ष पनि 2 जना हुनुहुन्छ। उहाँ पहिलो 18 महिना चाहिँ श्री दिलकुमार राईज्यू हुनुहुन्छ भने अर्को हाफ अथवा नेक्स्ट 18 महिना चाहिँ डाक्टर महा राई हुनुहुन्छ। यसरी गरेर जम्मा अहिले चाहिँ 35 जनाको जम्बो टिम खडा भएको छ। र यसमा पनि अझ हामीले अब भाषिकलाई अनि यहाँनिर हाम्रो शाखाहरू, ताकि हामी प्रारम्भिक कार्य समिति भनेर चिन्छौँ, जम्मा हजुर अहिले 16वटा छ, उहाँहरूलाई पनि हामी एक एकजना केन्द्रीय कार्य समितिको प्रतिनिधिको रूपमा उहाँलाई पनि हामी पत्राचार गरिरहेको छौँ र गर्दाखेरि कार्य समितिको विस्तार अझै पनि रहने नै छ र यो जम्बो टिम अहिले खडा भएको छ। म फेरि पनि यहाँहरूलाई म के रिक्वेस्ट गर्न चाहेँ भने हाम्रो यहाँको बेलायतवासी राईहरूको परिस्थिति अनि ले गर्दाखेरि एकता ल्याउनलाई चाहिँ अहिले 3 जना अध्यक्षहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ। र अब आउने अर्को हाम्रो अधिवेशनमा चाहिँ 10औँ अधिवेशनमा चाहिँ विधान संशोधन गरेर यस्तो जम्बो टिम रहने छैन र त्यसलाई हामी फेरि समेटेर पनि लानेछौँ भन्न अहिलेलाई म यति भन्न चाहेँ हजुर। श्री विशाल राईज्यू, हजुर।
हजुर, अब तपाईँको सरस्वती सबै हामीले सबै पदहरूको कुरा गर्नु पर्दाखेरि उपाध्यक्षमा पनि तपाईँको उहाँहरू चाहिँ सबै कार्य समितिमा स्वतः हुनुहुने भयो, होइन? अनि त्यसपछि अनि उपमहासचिव पनि त्यही अनुसारले उपमहासचिव अनि सचिव पनि सबैजना तपाईँको सबै कार्यकाल उहाँहरूले 3 वर्षै कार्यकाल नै रहने भयो भनेपछि।
हजुर। हजुर, अघि मैले अलिकति छुट्याउन खोजेको थिएँ, त्यो भएर मात्र हो। हजुर, हाम्रो अध्यक्षज्यूमा 3 जना हुनुहुन्छ, त्यस्तै पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष। अनि वरिष्ठ उपाध्यक्ष पनि पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष।
हजुर।
त्यसपछि अन्य गएर ठिक्क तल झरौँ महासचिवमा। महासचिव चाहिँ पहिलो 18 महिना र दोस्रो 18 महिना आधी आधी मैले आधी गर्छु अनि गङ्गाराज राईज्यूले आधी गर्नुहुन्छ। त्यस्तै गरी कोषाध्यक्ष पनि पहिलो 18 महिना हजुर दिलकुमार राईज्यूले गर्नुहुन्छ भने दोस्रो 18 महिना चाहिँ श्री डाक्टर महा राईज्यूले गर्नुहुनेछ। र योभन्दा फाल्टो जतिजना अब हुनुहुन्छ, 11 जना हाम्रो उपाध्यक्षज्यूहरू हुनुहुन्छ अनि उपमहासचिव ज्यूहरू 2 जना पुरुष हुनुहुन्छ, 1 जना महिला हुनुहुन्छ, 3 जना हुनुहुन्छ। त्यस्तै गरी सचिवज्यूहरू हुनुहुन्छ उहाँहरू र अनि हाम्रो सहकोषाध्यक्षज्यूहरू हुनुहुन्छ 2 जना। अनि त्यस्तै गरी हाम्रो सदस्यहरूमा पनि 2 जनाले उम्मेदवारी दिनुभएको थियो, उहाँहरू चाहिँ यथावत तिनै वर्ष अथवा फुल कार्यकाल गर्नुहुन्छ। मात्र चाहिँ रह्यो अध्यक्ष अनि वरिष्ठ उपाध्यक्ष, महासचिव अनि कोषाध्यक्षको मात्र जस कार्य विभाजन अथवा समय अवधि बाँडफाँड गरिएको छ, अरूको चाहिँ यथावत 3 वर्षसम्म उहाँहरू कन्टिन्यू जानुहुनेछ। हजुर।
ओके। अब एकदमै किनभनेदेखि यो चाहिँ विश्वभरि जतिले पनि थाहा पाउनु भएको छ यो समाचारहरू, एकदमै धेरै कौतूहलता धेरै रहेको छ, होइन? किनभने एउटा संस्थामा तीनजना अध्यक्ष रहँदाखेरि तीनजना अध्यक्षको तपाईँको कार्य समिति बन्दाखेरि त्यो अनौठो घटना भएकोले गर्दाखेरि एकदमै अनौठो घटनाको रूपमा चाहिँ लिएको छ। तपाईँहरूले यसलाई चाहिँ अझ भनौँ, तपाईँको किरात राई यायोक्खा बेलायतले चाहिँ कसरी लिएको छ? हजुर।
हजुर, यो क्वेसन हजुर को लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, हामी यसरी जस पहिलोचोटि म भन्न चाहन्छु, तीनजना अध्यक्षले अब छट्ट हेर्दाखेरि र यहाँलाई लाग्ला हामी अलिकति पदको भोको अथवा हामी सबैलाई पद चाहिँदो रहेछ भन्ने सबैलाई जस लागेको होला। तथापि हामीले त्यो क्षेत्रमा नबुझेर पनि कसरी बुझ्न म यहाँलाई आह्वान गर्न चाहन्छु भने, जो अहिले हाम्रो तीनजना अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि तल थुप्रै व्यक्तिहरू हुनुहुन्छ हाम्रो राईको समाजहरूबाट अनि राईको माझहरूबाट, उहाँलाई चुनिएर अध्यक्षमा पठाएको हो भन्न म चाहन्छु। र यसरी उहाँहरू धेरै राईहरूको एउटा प्रतिनिधित्व गरेर पठाइएको अथवा जिम्मेवारी वहन गर्नको लागि पठाइएको व्यक्तिले यसरी उहाँले बिचमा खुट्टा तानिदिनु भने तलको जुन अब हाम्रो सर्वसाधारण राईहरू हुनुहुन्छ, दाजुभाइहरूलाई चाहिँ त्यसको नराम्रो असर अथवा उहाँले स्वाभाविक रूपले पनि त्यसलाई सहज सोच्नुहुन्न। त्यो परिस्थिति भएको भएर पनि उहाँहरूले होइन, अध्यक्ष एकजना मात्रै रहनुपर्छ, म चाहिँ रहँदिनँ भन्न पनि सक्नुहुन्न। किनकि उहाँहरूलाई अब तपाईँ जस्तो मान्छेले यहाँ जिम्मेवारी लिनुपर्छ, हजुर आउनुभयो भने किरात राई यायोक्खा बेलायत सचिएर जान्छ भन्ने उहाँ जो उम्मेदवारी तीनजना हुनुहुन्छ, उहाँभन्दा तल पनि थुप्रै हाम्रो किरात राई दाजुभाइ दिदीबहिनीहरू रहनुहुन्छ। त्यो हिसाबले पनि उहाँहरूले उम्मेदवारी फिर्ता गर्न नमिल्ने आफ्नो हो, त्यो पनि म यहाँलाई दर्शाउन चाहन्छु। र यसरी गर्दा पनि अब के थियो भने किरात राई यायोक्खामा दुई पक्ष पहिलेदेखि 5 वर्ष यता देखिएर आएकै हो। तथापि बिचमा हाम्रो केही दाजुभाइहरू, केही शाखाहरू, प्रारम्भिक कार्य समिति भनिन्छ, उहाँहरूले तटस्थ भएर पनि बस्नुभएको हो। उहाँहरूले तटस्थ रहँदा चाहिँ उहाँहरूको माग चाहिँ के थियो भने जबसम्म तपाईँहरू मिल्नुहुन्न, केन्द्र मिल्नुहुन्न, केन्द्रमा एकता आउँदैन, तबसम्म हामी बाहिर बस्छौँ भनेर। अनि त्यो हिसाबले पनि अहिलेको परिस्थितिमा अथवा त्यहाँ ग्रुपिजम त पहिले नै भएको हो नि त। त्यो भएको भएर पनि अब एउटा ग्रुपबाट जसलाई चाहिँ अब हामीले तपाईँले प्रतिनिधि गर्नुपर्छ, तपाईँ अध्यक्षको लागि रहनुपर्छ भनेर जो हाम्रो राई दाजुभाइले पठाउनु भएको थियो, उहाँले खुट्टा तान्नुभयो भने अथवा उहाँ पछाडि हट्नु भने उहाँलाई त्यो सहज रूपमा उहाँले पचाउन सक्नुहुन्न। त्यो भएको भएर पनि अहिलेको माहौललाई सबैलाई सँगाटेर अब हाम्रो यहाँ थुप्रो जना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँकोहरूको अनुभवको आधारमा, जनमासको जनभावनाको आधारमा अनि जे जति उम्मेदवारी आयो तिनैजनालाई बरु उहाँलाई समयको वर्गीकरण गरेर, समयलाई विभाजन गरेर उहाँलाई अध्यक्ष पदमा राख्यौँ भनेदेखि सहज हुन्छ भन्ने उहाँहरूले एउटा सोच ल्याउनु भयो। ताकि कुन क्षेत्रमा चाहिँ यो ठिक हो भन्ने मलाई लाग्छ भने यसरी हाम्रो यो जति पनि 5 वर्षसम्म यसरी विगतमा वैचारिक विमति अथवा वैचारिक भिन्नता नआएको भनेदेखि हामीले एउटा कार्य समिति अथवा एउटा अध्यक्ष चुन्नु एकदम सही हुने थियो। तर यसरी रहँदा चाहिँ चुनावी माहौलमा जाँदा पनि भरे तीन पक्षीय अथवा माफ गर्नु दुई पक्षीय रहे तापनि अध्यक्ष हुने त एकजना हो। अध्यक्ष उम्मेदवारीको लागि तीनजना भए पनि एकजना मात्रै अध्यक्ष हुनुहुन्छ। दुईजना अध्यक्षहरू चाहिँ उहाँहरू पराजित हुनुपर्ने हुन्छ। त्यो भएको भएर पनि उहाँहरूले चाहिँ अब भित्रीदेखि उहाँहरूले त्यो अब खुसी व्यक्त गर्नु त सक्नुहुन्न। अनि उहाँहरू अब आउने दिनहरूमा, भावी हाम्रो आउने कार्यक्रमहरूमा उहाँहरूको असहभागिता हुने सम्भावना भएको भएर पनि सबैलाई समेटेर लगियो भनेदेखि चाहिँ एकता चाहिँ मजबुत हुनेछ र यस एकता पश्चात चाहिँ हामीले यसलाई अब कार्य समितिलाई हामीले एउटा एकैजना अध्यक्ष, एकैजना वरिष्ठ उपाध्यक्ष त्यसरी पनि राख्न सकिन्छ भन्ने उहाँले एउटा जुन सोच ल्याउनु भएको छ र जुन त्यसलाई अहिले कार्यान्वयन पनि भइसकेको छ, यसको लागि म मेरो तर्फबाट पनि उहाँलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो चाहिँ मेरो विचारमा पनि त्यहाँको परिस्थिति र माहौल अनुसार सही थियो भन्न म चाहन्छु।
एकदमै। अब तपाईँको यो चुनाव हुनुभन्दा अगाडिको अझ महाधिवेशनको दिनलाई अलिकति सम्झौँ न, होइन? किनभनेदेखि यो किसिमको तपाईँको चाहिँ कार्य समिति बन्ने, यो किनभनेदेखि एकजुट बेलायतमा रहेको जति पनि किराँतहरूलाई एकजुट गराउनको लागि चाहिँ कतिको सहज स्थिति त थिएन होला, होइन? त्यो भएकोले गर्दाखेरि कस्तो रह्यो त्यो दिनको माहौलको कुरा गर्नु पर्दाखेरि महासचिवज्यू?
हजुर, त्यस दिन हाम्रो नर्मली अधिवेशन भनेपछि सबैले चुनावी माहौलमा जाने भन्ने हाम्रो सबैको मानसिकता हुन्छ र प्रक्रियागत रूपमा पनि त्यही नै हो। त्यही भएको भएर पनि बेलायतमा यस्तो सर्वसाधारण अथवा अधिवेशनकै कुरो ल्याउने भने पनि धेरै जनमास रहेको थियो। त्यहाँ झन्डै 600-700 हाम्रो किरात राई दाजुभाइ दिदीबहिनीहरूको आगमन भएको थियो। र जबसम्म नयाँ नवौँ कार्य समितिको घोषणा भएको थिएन, सहमत भएको थिएन, तबसम्म सबै बेलायतवासी राईहरू कसरी चाहिँ हामीले किरात राई यायोक्खालाई चाहिँ एकतामा ल्याउन सकिन्छ भनेर उहाँहरू शोचनीय रहनुभएको थियो। त्यहाँको माहौलै छुट्टै, कता कता मलाई त पहिलेको नेपालतिरको चुनावको माहौल जस्तो जस्तो परिस्थिति पनि लाग्यो। एक रमाइलो पनि थियो। अनि थुप्रैजना अब व्यक्ति व्यक्तित्वहरू, कति त अब धेरै लामो समयसम्म नभेटेको व्यक्ति व्यक्तित्वहरू हाम्रो राई दाजुभाइहरूलाई पनि भेट्ने मौका पनि पाइयो। जस त्यहाँको माहौल छुट्टै नै थियो, तर तथापि हाम्रो लामो पर्खाइ पश्चात पछि एउटा बिन्दुमा पुग्यो। त्यो नै सबैभन्दा ठुलो कुरो मलाई लागेको छ। र यहाँहरू सम्पूर्ण बेलायतवासी राईहरूले पनि एकताको यस्तो आवाज पाउँदाखेरि उहाँहरू पनि अहिले प्रफुल्लित हुनुहुन्छ।
अब जति पनि विश्वभरि छरिएर रहेको विभिन्न हाम्रो किरात राई यायोक्खासँग सम्बन्धित सङ्घ संस्थाहरू छ, उहाँको प्रतिनिधिहरूले प्रतिक्रियाहरू चाहिँ किरात राई यायोक्खा बेलायतलाई कस्तो प्रतिक्रिया चाहिँ दिइरहनु भएको छ अहिलेको टाइममा?
यो परिस्थितिमा हाम्रो धेरैजना बेलायतवासी राईहरूको सोच अथवा उहाँहरूको उद्देश्य किरात राई यायोक्खा बेलायतलाई एक बनाउनु नै थियो।
एकदमै।
र अहिले जुन यसलाई वैधानिकता रूपमा एकता ल्याएको छ र यो एकतालाई चाहिँ जसरी पनि पहिलेको परिस्थितिमा लानु हुँदैन। तपाईँहरूले चाहिँ सबैलाई डोराएर, सबैलाई एकतामा बाँधेर समेट्नुपर्छ। र उहाँहरू यति पनि भन्नुहुन्छ कि र कुनै कसिङ्गरले त्यहाँनिर पहिलेकै जस्तो विमतिहरू आउन सुरु गर्यो भने हामी त्यो आवाज चाहिँ हामीलाई आउनुपर्छ, ताकि हामीलाई अवगत हुनुपर्छ। त्यसपछि चाहिँ हामी त्यो वर्स्ट केसमा पुग्नुभन्दा अथवा ढिला हुनुभन्दा अगाडि नै हामी त्यसको अन्य उहरू खोजेर हामी एकतामा राखिरहनुपर्छ भन्ने धेरैको आवाज छ र उहाँहरू अहिले ज्यादै खुसी हुनुहुन्छ। र अर्को म के पनि भन्न चाहन्छु भने विगत 5 वर्ष यता साकेला नाच पनि दुईचोटि हुने गर्थ्यो, अब एकैचोटि हुन्छ। र योचोटि चाहिँ मलाई जहाँसम्म लाग्छ बेलायतमा अब आउने साकेला चाहिँ 10,000 राईहरूभन्दा बढी उपस्थितिमा चाहिँ यो वर्षको साकेला हुन्छ भन्ने मैले पनि त्यो सोचेको छु र हुने नै छ भन्ने म प्रतिबद्धता पनि दिन चाहन्छु।
एकदमै यो प्रतिबद्धतामा तपाईँहरू अडिग रहनुहोला र सफलताको पनि शुभकामना पनि दिन चाहन्छु हजुरहरूलाई। सो अब तपाईँहरूको यो जति पनि कार्यकाल छ आफ्नो, होइन, आफ्नो पदमा जति पनि टाइम रहेको छ, यो टाइममा चाहिँ महत्त्वपूर्ण के के योजनाहरू चाहिँ लिएर आउनुभएको छ, होइन? अब किरात राई यायोक्खा बेलायतमा रहेर चाहिँ तपाईँको कार्यकालभरि 18 महिनाको टाइममा चाहिँ महासचिवको हैसियतले किरात राई यायोक्खा बेलायतलाई चाहिँ कसरी अगाडि बढाउने सोचहरू बनाउनु भएको छ? किनभनेदेखि दुईजना अध्यक्ष, एकजना अध्यक्ष 1 वर्ष, त्यसपछि हाफ वर्ष चाहिँ 6 महिना चाहिँ तपाईँको भागमा पर्ने भएको हिसाबले गर्दाखेरि।
हजुर, धन्यवाद यहाँलाई।
हजुर।
यो जस धेरै लामो समय 5 वर्षको अन्तरालमा एकता आएको छ।
एकदमै।
अहिले म अहिले महासचिव भएको नाताले, पहिलो महासचिव भएको नाताले मेरो मुख्य उद्देश्य भनेको अब हामी यसरी एकता आइसकेको छ, एकताबाट छुट्टिन नदिनु र एकतामै बाँधेर राख्नु मेरो पहिलो प्राथमिकता हुनेछ, ताकि हाम्रा दुई पक्षको विभिन्न उहाँहरूको पहिले राख्नुभएको उहाँहरूको उद्देश्यहरू अथवा उहाँहरूको विचारहरू, MOU को कुरोहरू, त्यो कुरोहरू जति पनि विवादित हुने कुरोहरूलाई हामीले समेटेर अनि विवादमा फेरि ऊ चाहिँ किरात राई यायोक्खा बेलायत चाहिँ फस्नुहुन्न भन्ने मेरो पहिलो प्राथमिकता त्यो रहनेछ। र त्यस पछाडि भनेको हाम्रो त्यहाँ किरात राई यायोक्खा बेलायतको माङ्खिम हाउस, हाम्रो ग्यामलल्यान्डमा पनि त्यहाँ अब आधारभूत आवश्यकताहरूलाई पनि जस हामीले मध्यनजर गर्नुपर्छ जस्तो लाग्दछ। र तथापि हाम्रो ह्यान्डओभर टेकओभर पनि भइसकेको छैन। हाम्रो पहिलो मिटिङ 19 अक्टोबर 2024मा शनिबारको दिन हो, जो हामी ग्यामलल्यान्डमै हामी बुक गरिसकेर राखिसकेका छौँ र हामी अहिले हाल चाहिँ प्रारम्भिक कार्य समिति अनि त्यस्तै गरी अन्य भाषिक सङ्गठनहरूलाई उहाँहरूलाई पत्राचार गरेर आह्वान गरिरहेको छौँ भने त्यस्तै गरी अर्को हामी जो जति यो अहिलेको एकतामा ल्याउनको लागि हाम्रो निर्वाचन मण्डलको धेरै भन्दा धेरै खट्नु भएको छ, उहाँहरू साथसाथै अध्यक्ष मण्डलज्यूहरू उहाँहरूलाई हाम्रो विदाई कार्यक्रम रहनेछ। त्यस्तै गरी हाम्रो दुई पक्षीय किरात राई यायोक्खा बेलायत रहेको थियो, उहाँहरू दुवै पक्षीयका हामी निवर्तमान अध्यक्षज्यूहरू श्री मेजर रिटायर योगेश राईज्यू र अर्कोमा हुनुहुन्छ श्री चन्द्रबहादुर राईज्यू, उहाँहरूलाई र जो जो अहिले नयाँ कार्य समितिमा अथवा नवौँ कार्य समितिमा रहनुहुन्न उहाँहरूलाई हामी विदाई कार्यक्रममा राखेका छौँ। अनि त्यस पछाडि सबैको जनमासको सबैको इच्छा आकाङ्क्षा बुझेर अनि त्यहाँको आवश्यकता अनुसार हामी बढ्दै जानेछौँ। र यो छोटो कार्यकालमा अनि लामो 5 वर्षको अन्तराललाई हामी अहिले ब्रेक गरेका छौँ। यो भनेर पहिलो प्राथमिकता चाहिँ हाम्रो एकअर्कामा घोलमेल हुने र यसलाई चाहिँ समेटेर लानु नै मेरो मुख्य ऊ पनि जिम्मेवारी अथवा मेरो उद्देश्य पनि रहेको छ।
ओके, अब अन्तिम अन्तिममा हामी छौँ कुराकानीको, किनभनेदेखि दर्शकहरूले अभियसली पनि अहिलेसम्मको कुराकानीमा किरात राई यायोक्खा बेलायतको अहिले नौ कार्य समितिको बारेमा उठेको तपाईँहरूलाई कौतूहलताहरू पनि मेटिसकेको हुनुपर्छ। अब अन्तिम प्रश्न रहेको छ महासचिवज्यूलाई। महासचिवज्यूलाई चाहिँ अब पहिलोचोटि यो एकताको यो 10,000को आकलन गरिएको छ, यो साकेलाको पर्खाइ चाहिँ कतिको यो तपाईँलाई रहेको छ होइन? किनभनेदेखि अब एकै ठाउँमा बेलायतमा रहनुभएको किराँतीहरू चाहिँ एकै ठाउँमा एकैचोटि साकेला नाच्दाखेरिको छुट्टै रौनक रहनेछ।
हजुर, यो चाहिँ हजुर पक्कै मलाई मात्र नभएर सम्पूर्ण बेलायतवासी राईहरूमा नै रहेको छ।
एकदमै।
धेरैजना अब हाम्रो गाउँघरको परिवेशमा हेर्ने हो भने पनि म खोटाङ जिल्लाको अहिलेको साकेला गाउँपालिका रतनछामा जन्मेको हो। र म सानोमा मलाई म सानैदेखि नाच्थेँ भनौँ। सानोमा म के अरे जो अब त्यहाँ अब काका बडाहरू हुनुहुन्छ, फुपू अन्य हाम्रो सानोले जो भनौँ अब अग्रजहरू, उहाँहरू नाचिरहेको ठाउँमा म पनि सानो भए पनि गएर छेउमा नाच्थेँ म। त्यतिखेर मलाई उहाँहरूले खुट्टाले कुल्चने गर्ने गर्थ्यो। म अलिकति नाचमा चाहिँ पहिलादेखि इन्ट्रेस्ट भएको मान्छे पनि हुँ।
एकदमै।
अनि त्यस्तै गरी वरपर अब गाउँमा वल्लो गाउँको साकेला, पल्लो गाउँको साकेला भनेर त्यसरी हुन्छन्। त्यहाँ अब महिनौ दिनसम्म हुन्छ। हो, त्यो पनि प्रायः म नछुटाउने, सानैदेखि त्यो पनि परेँ। अनि त्यो हिसाब भएकोले पनि म अब साकेला जहिले पनि अब म नछुटाउने मान्छे नै हो। तथापि तर विगत 5 वर्ष यता हामी साकेला गर्ने क्रममा अथवा हाम्रो किरात राई यायोक्खा बेलायतभित्र केही वैचारिक अब विमतिले गर्दाखेरि छुट्टाछुट्टै गर्नु परेको र त्यो परिस्थितिमा यहाँहरू सम्पूर्ण हाम्रो सर्वसाधारण हामी किरात राई दाजुभाइहरूलाई अप्ठ्यारो परिस्थिति पनि थियो। त्यहाँनिर के भने उहाँहरूलाई एउटा साकेलामा गयो, अर्कोमा गयो, गएन भनेदेखि त्यताबाट फेरि रिसाउने। अर्को चाहिँ के पनि उहाँहरूले महसुस गर्नुभएको छ भने धेरैले अब म चाहिँ त्यहाँनिर अब साकेला त्यहाँ गयो भने फेरि अर्को रिसाउने, त्यता गयो भने अर्को टिम रिसाउने भनेर धेरैजना चाहिँ म साकेलै जाँदिनँ भनेर बसेको परिस्थिति पनि हो। तर बस्ने त एक दिन बस्ने, दुई दिन बस्ने, पाँचौँ वर्ष भइसक्यो। त्यो भएर उहाँहरूलाई अब हामी सबै बेलायतवासी राईहरूलाई चाहिँ एक खालको उकुस मुकुस परिस्थिति थियो। त्यो भएर पनि एकता हुनुपर्छ अनि मिल्नुपर्छ, मिल्नुको विकल्प हुँदैन भन्ने आवाजहरू उठिरहेको हो। त्यो भएर यो वर्ष चाहिँ अब मिल्यो भन्ने सबैमा अब एउटा खुसी सबैले व्यक्त गरिरहनु भएको छ। त्यो हिसाबले पनि मैले अघि भने, 10,000 भन्दा बढीको उपस्थिति रहनेछ भन्ने त्यो हिसाबले पनि मैले भनेको हो। र यसपालिको पक्कै पनि सबैलाई उत्सुक छ, मलाई पनि उत्सुक छ। त्यो भएर हामी धेरैजनाको जमघटमा यसपालिको साकेला उँभौली चाहिँ हुनेछ भन्ने मैले पनि अभिलाषा बोकेको छु।
एकदमै। So thank you so much तपाईँलाई यो जानकारी र यो महत्त्वपूर्ण, अभियसली किनभनेदेखि महत्त्वपूर्ण जानकारीको लागि महासचिवज्यूलाई यो टाइम दिनुभयो। Thank you so much हजुरलाई।
हजुर, धन्यवाद हाम्रो विशाल राई भाइलाई, उहाँ विशाल चौतारे अनलाइन टिभी र हजुरलाई पनि म धेरै धेरै यो समय दिनुभएको धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जो जसले यहाँ हेरिरहनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।